10 मिनट जस्तो, 10-15 मिनट जस्तो मेडिटेसन गर्नु लाउनु भनेर। धकाल्दै स्कुटी धकाल्दै धकाल्दै आइसकेको छौँ साथीहरू। अनि यहाँ चाहिँ हामी भन्छ आन्ध्र प्रदेश स्टेट गाजल मन्डी। उनीहरू त कालाहस्ती पो जाने भन्दैछ त आज। मेडिकेसन सक्यो अरे यो। ल पानी ल। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ साथीहरू? आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म अनुष्का राई आज न्यू डे न्यू ब्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म छतबाट स्टार्ट गर्दैछु। छतबाट चाहिँ अब किन भन्नुहुन्छ भने चाहिँ अब यहाँनिर भाइलाई चाहिँ अब उसको दाइले युट्युबबाट भिडियो पठाइदिएको थियो, 10 मिनट जस्तो, 10-15 मिनट जस्तो मेडिटेसन गर्नु लाउनु भनेर। म चाहिँ यहाँ गरम पानी खाँदैछु। अनि उसको चाहिँ अब बिमार चाहिँ के हो भनेदेखि उसलाई अब केही कुरा पनि याद नहुने, बिर्सिजाने, अनि शान्ति नहुने, फिलिङ्स नहुने, केही इमोसनै नहुने, केही नै नबुझ्ने। अब बोल्दै गरेको कुरा पनि उसलाई अब बुझ्दै बुझ्दैन, के भनेको के नभनेको भनेर। अनि त्यही भएर चाहिँ उसको चाहिँ अब यत्रो दिनसम्म हस्पिटल धामीकोमा उपचार लागिरहेको थियो। अनि फेरि भाइले मेडिकेसन गर्नु लाउनु मर्निङमा भनेर भन्यो। अनि म पनि बिहान बिहान उठेँ। अनि उसलाई चाहिँ यहाँ मैले माथि लिएको छु। अनि यहाँनिर ऊ चाहिँ अब मेडिकेसन गरिरहेको छ। ऊ चाहिँ अब मेडिकेसन गरिरहेको छ साथीहरू। अनि म चाहिँ यहाँनिर अघि नै उसलाई गर्नु लाग्थेँ मैले लाउनु चाहिँ। अनि म चाहिँ मेडिकेसन गरिसक्यो होला भनेर चाहिँ उसलाई र मलाई यहाँ गरम पानी लिएर आएको थिएँ। अनि गरिसकेँ रहेछ। म चाहिँ यहाँ खाँदैछु बिहान तातो पानी। अनि यहाँनिर चाहिँ अदुवा भन्नु चाहिँ लसुन केलाउन ल्याएको छु साथीहरू, आलुको दाल बनाउनुको लागि। अनि उसको चाहिँ अब पानी सेलाइसक्छ कि क्या हो। मेरो ठुलो छोरी ऊ त्यहाँ बसेर पढिरहेको छ। त्यहाँ हेर, यसलाई के भएको छ कोनि, यसलाई के भयो अरे त्यसलाई, कोकोलाई? कोको भनेको चाहिँ साथीहरू यो हाम्रो कुकुर। ऊ तल हाम्रो छिमेकी बजू, पुरानै छिमेकी बजू चाहिँ पानी सेलाउँछ भनेर चाहिँ खाइहालेको छ साथीहरू बोल्दा बोल्दै। हाम्रो छिमेकी बजू उता पसल आउनु हुँदैछ, हामी चाहिँ पहिला पुरानै बसेको घर चाहिँ यही हो। अनि ऊ माथि साथीहरू पहाड देख्नुभएको छ नि, पहाड जुम गर्दा चाहिँ यहाँ नजिक जस्तो लाग्छ कि यहाँ हेर्नुहोस् कस्तो राम्रो देखिन्छ। यो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने चाहिँ साथीहरू यो चाहिँ पुत्तुर जाने बाटोमा है, पहाडै पहाड छ। यो चाहिँ हामी बस्ने गाउँ, हामी बस्ने ठाउँ साथीहरू। अहिले चाहिँ नि हामी यतापट्टि बस्छौँ। यो त म अब हर ब्लगमा धेरै जस्तो देखाइ नै राखेको हुन्छु साथीहरू। अब यहाँनिर चाहिँ भाइले अब मेडिकेसन सक्यो अरे यो। ल पानी, ल तातो पानी खा। अनि खाइसकेर यो मेट छ नि टकटकाएर तल ले ल। के भएर यसलाई, के भएर यसको आँखामा चाहिँ के भएको? अब म चाहिँ लसुन तलै केलाउनु पऱ्यो साथीहरू। अब ड्युटी जानेलाई ड्युटी पठाउनु पऱ्यो, स्कुल जानेलाई स्कुल। एकदम मेरो 7:30 बजी चाहिँ एकदम टिफिन सिफिन क्यारीहरू सबैको रेडी हुनुपर्छ साथीहरू। लेट भयो भने के गर्नु, यिनीहरूले गाली खान्छ, त्यही भएर आफूले छिटो छिटो गर्ने बेला हुन्छ साथीहरू। ल छोरी फोन ल्याऊ, मेरो छोरीलाई चाहिँ फोन चाहियो अरे, खोइ कोनि के प्रोजेक्ट बनाउनु पर्ने के गर्नुपर्ने ल्याऊ। के हो ठुलो यत्रो बन्ड हाडेको आँखा जस्तो हेर्छ त हौ।
मेरो आँखा यत्रै हो।
ल छिटो गरेर आउनु, उसलाई पनि सर्दी लागेर केही छैन। को राहुल, उनीहरू त कालाहस्ती पो जाने भन्दैछ त आज। त्यही त बुढाबुढी सबै जाने भन्दैछ के। एक्लै घरमा पुरा काला।
यो ट्र्याक्टर उहाँ आइरहेको पुरा यहाँनिर खनेर यस्तो बनाएको रहेछ, बाटो पनि यस्तो छ। अब हामी चाहिँ यहाँनिर फ्यानको दोकानमा आइसकेको छौँ साथीहरू। अनि यहाँ चाहिँ हामीले फ्यान माग्दैछौँ। मेरो बुढाले चाहिँ के गर्दैछ के गर्दैछ भन्छ। के गर्नु साथीहरू, ब्लग बनाएको थाहा पाइ थाहा पाइ भने किन बुझ्नु सोध्नु बुढोले। यसलाई चाहिँ गाजल मण्ड्यम भन्छ। यो चाहिँ गाजल मण्ड्यम एरिया हो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ आन्ध्र प्रदेश स्टेट गाजल मण्ड्यम हामी बस्ने। अब यहाँ चाहिँ फ्यान हेर्ने बेला हुन्छ।
वो बाद में आएगा, अभी तो ये काम चलेगा, ये पहले जॉइंट आएगा साइड में, उसके बाद कोई लेता भी नहीं है।
नर्मल वाला। ये कितना साल का वारंटी है?
3 साल का।
3 साल का।
और क्या होना है? तो अभी देखेंगे, चेक करना पड़ेगा। चेक करने का जरूरत नहीं, वो अच्छे रहता है। वो जगह लगा के आपको फिर जगह लगा।
त्यो के अरे रड एक्स्ट्रा पाउँछ फ्यानको, सोध्नु के?
हाँ, ये इसका एक्स्ट्रा आता आएगा ना ये।
ए लैजाउँ त्यो बाहिरको होलको लागि।
मेरे को एक एक है, मेरे को एक एक है, एक एक।
हाँ तो ये आएगा ना, इसमें दोनों में ही आएगा। ये वाला इसका जो है, वो वाला है, वो वाला।
लिएको उसले नै 1 लिटर खाएको।
दिदी हेरेको हेरेँ मैले बजाएको बजाई केटा हो।
आया हाम्रो चाहिँ एकदम कोल्ड ड्रिङ्क्स खुवाइ चाहिँ दह्रो छ। जे होस् कति सर्टको बौला बनाएको हौ?
जालीलाई पनि दिएको थिएँ। कसले बनाएको त यसो इतना टेस्टी सब्जी भनेर।
बिहारी बिहारीको सब्जी पनि खायो तिमीले नि।
छ्या, त्यस्तो सब्जी
बुढालाई चाहिँ साथीहरू सब्जी मन परेन अरे।
सब्जी बनाएको थियो त्यस्तो।
अहिले चाहिँ कस्तो भयो अम्लेट बनाइदिँदा?
यस्तोको चटनी यस्तो बनाएर आएको लिएको थियो।
के चाहिँ लिएर आएको?
त्यसले सब्जी यस्तो खालको लिएको थियो, बनाएर यस्तो त फेरि गएको।
टमाटर मात्रै
टमाटर खुर्सानी
त्यसले चाहिँ के भन्ने ल्याउँछ भने टमाटर, प्याज,
खुर्सानी
पकाएर ल्याउँछ कि कहाँ छ हो?
खोर्सानी,
पकाएर दिएको, चटनी बनाएर।
बोइल पनि हाल्छ त्यो सब मिसाएर के त्यो इत्रु इत्रु काट्दा बनाउँदैन,
भयो भने चिकन बनाउँछ, ल्याउँछ, चिकनमा खाइदिइहाल्छ।
एकदम चटपटा बनाउँछ कि सब्जी। तर त्यसको चाहिँ चटपटा छैन सब्जी, हेर्दा मात्रै त्यस्तो तर
राम्रो राम्रो हुँदैन?
बनाउन जान्नेले पो त राम्रो बनाउँछ नि।
त्यसको स्कुटरमा के दिदी, हामी ड्युटीमै उयो ड्युटीदेखि उयो भएर होइन, स्कुटर त्यसले चलायो नि त, अनि म तँलाई पुऱ्याइदिन्छु तेरो घरसम्म भन्यो नि त, अनि ल पुऱ्याइदिएन त भनेको कि त्यसको स्कुटरको आएर बिचमै पेट्रोल खतम भयो नि, झन्डै फेरि कम्पनी पुऱ्याउनु पऱ्यो।
अँ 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 धकाल्दै धकाल्दै गयो।
ढकाल्दै पुऱ्याइदियो कम्पनी चाहिँ।
कम्पनीभित्र पसेको छैन।
अनि फेरि त्यहीँ पनि गएको धकाल्दै स्कुटी धकाल्दै धकाल्दै।
ढकाल्दै अनि एउटा बाइक आयो।
मेरो छोरीले चाहिँ पानी खिला गरे, यसलाई सन्चो नभएर त्यत्रो पानी खाइसक्छ। के भएछ यसलाई?
हस्पिटल लग्ने हो।
कता कता कुदेर के यो बिमार हुन्छ कता कता। यो चाहिँ आज चाहिँ यो पङ्खा लिनु गएको थियौँ साथीहरू दोकानमा, भाइहरूको रुममा लाउनुको लागि यो दुईवटा पङ्खा लिएको। बुढाको फ्यान यो पङ्खा लाउने टाइमै नभएर चाहिँ यतिकै राखिरहेको छु। अब कतिखेर आउनुहुन्छ बुढा, अब ढिलै ढिलो हुन्छ।
कामले गर्दा साथीहरू आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो? मेरो ब्लग मन पऱ्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला भन्दैछु। म यहीँ बिदा लिन चाहन्छु साथीहरू। Good night, bye bye, take care है त।